तपाईँको त अनि।
सबैभन्दा मजा चाहिँ मलाई आइरहेछ भाइ होइन।
अनि एक्सप्लस राइडर होइन सकेनन् बाटोमा होइन, ढुङ्गा हालेर पनि बाइक जेस ल्याए। यो अर्को बडी मालिका हो है, बालेनजीको आँखा नपुगे ठाउँ यो पनि हो। यो ठाउँलाई पनि बालेनजीले चाहिँ प्रमोट गर्नुपर्छ है। I love you लेखेको रहेछ यहाँ चाहिँ होइन, तर I hate you. ए उड्यो उड्यो माथि चिप्ले त केही भएन गाइज होइन, चिप्लेर फुत्त तल गयो भने चाहिँ तनाव हुन्छ क्या मलाई। यो बाटो अब कहाँ जाने के गर्ने यो बाटो तपाईँहरू आफै भन्नु त ल। यस्तो बाटो छ ल, लु लु हेर्नु लु। हिरो बाइक हुन त यही रहेछ गाइज होइन, दुईजना पनि लिएर आइ छोड्यो यो बाइकले होइन।
जानी जानी लडाइँ हुन्छ अहिले, कन्टेन्ट हुन्छ।
गाइज अहिले चाहिँ हामी इन्डियाभित्र छौँ होइन, इन्डियाभित्र छौँ। यो हाम्रो बाइक पनि छ नि, यो सबै बाइकहरू अहिले इन्डियाको बोर्डरभित्र छ अरे, थाहा भइसक्यो होइन। यहाँको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ। म पुरै अहिले हिउँभित्र छु गाइज, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो पुरै हिउँ। गाइज म तपाईँहरूलाई चाहिँ बाटो देखाउँदैछु होइन। यता दाइले यो बाइक चलाइरहनु भएको छ, दाइ यता हामी 8जनामा 3जना हिँडेर माथि गइसक्यो। यता 220 छ, तालु छ पुरै टायर होइन। अब यता हाम्रो एनएसमा सबसे गाह्रो यता छ होइन, किनकि यसको के छ अरे अवस्था बाइकको
ए गम्भीर छ नि पुरै।
गम्भीर छ। अनि बाटो हेर्नु है गाइजी, यो जुन यो क्यामेरामा देखेको बाटो भन्दा चाहिँ सोचेको भन्दा डेन्जर छ क्या। अनि त्यहाँ माथि पानी छ, चिप्लो छ यो बाटो होइन, अनि ठाडो उकालो यस्तो छ बाटो, एकदमै गाह्रो छ। देखाउनेछौँ तपाईँहरूलाई के कस्तो हुन्छ होइन।
अब सबैभन्दा मजा चाहिँ मलाई आइरहेछ भाइ होइन।
तपाईँ त अब लचक लचक होइन।
लन्चिङवाला छ नि त होइन।
अरू जेसुकै होस् होइन भाइ, सबैभन्दा मजा मलाई आएछ। अब हामी अगाडि बढौँ।
ल ल हामी दुईजना जाने हो। बाइक पुरै नाचिरहेको छ क्या, बाटो त कहाँ नसोचेको छ नि यार, पुरै डेन्जर छ बाटो गाइज होइन। त्यो 4जना हिँडेर यहाँ माथि आएर बस्नु भएको छ। ए अब सबैजना आफ्नो बाइकमा चढ्नुहुन्छ यहाँबाट। ल है साथीहरू, ल है ठिक छ नि, मजा छ नि होइन। बाटो चाहिँ यस्तो छ, हामी अहिले 4वटा बाइकमा छौँ। अनि हामी कता जाँदै अरे भाइ? 4 राते फालेलुङ जाँदैछौँ होइन, जहाँ चाहिँ तपाईँहरूले एउटा गीत पनि सुन्नुभयो होला। कुन गीतको सुटिङ भयो अरे यहाँ? धान सुक्यो राखले बोलाउँछ काफले, जानु कि नजानु। यो चाहिँ पिपिन छ होइन, पिपिन दाइ मेरो एकदम, म त डाई हार्ट फ्यान हो दाइको चाहिँ होइन, पिपिन दाइको चाहिँ म डाई हार्ट फ्यान हो। केही गरी यो भिडियो तपाईँहरूलाई पिपिन दाईसँग पुर्याउनु छ भने चाहिँ भिडियोलाई एकदम धेरै सेयर गरिदिनु होइन। पिपिन दाईले पनि हेरुन् कि पिपिन दाईको सुटिङ भएको ठाउँमा त फ्यानहरू यस्तो कडा मेहनत गरेर जान्छन् भन्ने कुरा चाहिँ पिपिन दाईले पनि बुझ्नुपर्छ। बाटो यस्तो छ। अनि त्यहाँमाथि अब हिजो राति हामी आउँदा चाहिँ कस्तो भने हुस्सु लागेको होइन, आँखै नदेखिने गरी पुरै हुस्सु अनि ठाडो उकालो बाटो है। बिचमा एउटा बाघ पनि देखियो। अब हामी चारजना, हुन त 8जना थियौँ, भए पनि बाघको अगाडि त मान्छेको केही नलाग्ने रहेछ होइन, सबैको साथै गएको थियो हामी। बाटो हेर्नु न कस्तो छ, आम्मामामा मेरो फेरि तालु छ के टायर। हामी यहाँ हेर्नु न, देख्न सक्नुहुन्छ क्या तपाईँहरूले सिन त तपाईँहरूले नसोचेको नसोचेको छ क्या गाइज। बवाल बवाल स्वर्ग भनिन्छ नि गाइज होइन। हामी स्वर्ग हेर्न जाँदैछौँ क्या, नमरिकनै होइन स्वर्ग हेर्न जाँदैछौँ हामी चाहिँ। हाम्रो दाइ अगाडि हात हल्लाउँदै हुनुहुन्छ होइन। माथि पुगेर तपाईँहरूलाई हामी ड्रोन सट पनि देखाउनेछौँ, के छ कस्तो छ त्यहाँको अवस्था होइन। अनि यस्तै छ बाटो भनेको चाहिँ। हामी चाहिँ यहाँ त वा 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 दामी दामी दामी, उड्यो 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 उड्यो।
दामी दामी है दामी। ल यत्तिको चाहिँ चाहिन्छ। ल उता सुरु भयो, हाम्रो भेनाले सुरु गरिसकेपछि सक्यो नि त, अनि सक्छ त कसैले? ऊ मलाई ब्याङ्कको ब्यागले हान्नु यार। ठिक छ है, ठिक छ, प्रस्तुति ठिक छ यत्तिको। ल अरे नि यार, ए बुढा नपेल न यार उकालोमा यसरी, उकालो यसरी पेल्छ नि यार बुढाले। आम्मामामा ओहो, हामी फेरि टुटान्टी यस्तो हो क्या, एक्सप्लोसले भेट्दैन, ड्युकले भेट्दैन क्या। हामी सबभन्दा पछाडि निक्लेको गाई सबलाई थाहा छ नि होइन। देखो गाइस ये क्या है, देखो। ओहो सोल्टी गयो गयो गयो, दामी दामी दामी। ल डुक छुट्यो, डुक छुट्यो। एनएसए डुक हराउँछन् के यार, बिचरा खुट्टा नपुगेर एउटा चलाउँछ, चलायो यार बुढाले। आमा त्यहाँ दुइटै खुट्टा छैन क्या तल, ल दुइटै खुट्टा भुइँमा छैन क्या यो मान्छेको। हेर न एक्सप्लोस चलाउन पाएर। रमेश दाइ, तर तपाईँ त यार यो यसमा चढ्न पाएको भएर होला तपाईँको दुइटा खुट्टा भुइँमै छैन।
ल
आए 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 एनएस आए, एनएसको पावर हेरौँ है गाइज, एनएसको पावर।
अनि मैले त्यो तल रोक्नु नि त्यस्तै राम्रो ठाउँहरू त्यो मैले पहाडीहरू त्यस्तो राम्रो देखिरहेको थिएँ, त्यो के घाँस छ त ठाउँमा रोकेको मैले।
ल यस्तो दामी रुख छ यहाँ ऊ। आहा, बिचमा एउटा राजा रहेछ यो रुखहरूको।
त्यही त नि, यो त नि त्यही अन्टु गयो भने यस्तो त छँदैछ नि त्यहीँभित्र।
अनि भरे घुर्दा पनि त्यही बाटो त होला।
पर्खेको क्या तपाईँहरूलाई।
हामी यहाँ रोकेको होइन क्या त
देखिरहेको छु नि त रनिङमा सबैलाई।
हो। लु लागौँ ल सबैजना।
त्यो अघिको त्यो बाटोहरू रुँदी त गुराँस फुलेर रुँदी त्यो गोर्खो लाएर हिँड्नु पर्दैन।
360 अब
के के छ के के निकाल्छ निकाल्छ, मिलाएर चाहिँ हाल्नु है त यसो पिन सबै निकालेर।
खै यसको खुलिप बनाउने।
ठिक छ है, ठिक छ, ल प्रस्तुति ठिक छ यत्तिको होइन।
हेलो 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 हेलो, ल यो बोक।
ल है फालेलुङको यात्रा जारी नै छ। ल दाइ कतिको मजा आइरहेछ तपाईँलाई?
बब्बाल छ होइन, यस्तो मजा मलाई लाइफमा पहिलोचोटि गाइस। तपाईँहरू हेर्दै जानुहोस्, यस्तो सङ्घर्षको बाटो अझै धेरै छ।
तपाईँलाई कस्तो भइरहेछ?
एकदम खुसी फिल भइरहेछ।
तपाईँलाई कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ एकदमै धेरै।
तपाईँलाई नि ठिक छ नि होइन दाइ?
मलाई पनि एकदमै एकदमै एकदमै।
तपाईँको भुइँमा खुट्टै छैन कि यार यो बाइक पाएपछि यार, बिचरा हेर। एक त ल दाइ हाम्रो भ्युवर्सलाई होइन यो खुट्टा टेकेर देखाइदिनु त होइन, ठिक छ नि होइन? लु लागौँ है, लागौँ है। ल गाइस हामी चाहिँ फेरि लाग्दैछौँ होइन, बाटो एकदमै डेन्जर छ। म पहिला अरूलाई एनएस पठाइदिउँ पहिला, एस प्लस त यहीँ लड्ने भइसक्यो। ठिक छ नि भेना, मजा आइरहेछ नि? यत्तिको मजा कहाँ आउनु है। वाउ दामी छ ल ठाउँ त यार। यस्तो यस्तो मान्छेलाई अनि स्ट्यान्ड त अरूले लगाइदिनु पर्छ अनि क्या के वाउ ठाउँ त यार।
स्वर्ग रहेछ नि त ठाउँ त नि।
गाइस स्वर्ग
यस्तो बाटो अझै धेरै छ होइन।
स्वर्ग गाइस स्वर्ग
जन्नत देखाऊ गाई, जन्नत, जन्नत देखाऊ, जन्नत।
देखो
एका बडी मालिका यहाँ पनि छ।
यो अर्को बडी मालिका हो है। बालेनजीको आँखा नपुगे ठाउँ यो पनि हो। यो ठाउँलाई पनि बालेनजीले चाहिँ प्रमोट गर्नुपर्छ है। ल गाउँले, ओहो यो के हो के खासमा? यो भित्र के हो यो? बँदेल छेक्ने?
यो जति पनि खनेको छ नि होइन, यो चाहिँ यहाँको जङ्गली बँदेलले हो होइन।
हजुर हजुर
यसको दामी चाहिँ उयो खनेको छैन, यो खनेको एरियाहरू जति छ सब बँदेलले हो।
हजुर हजुर। यो मुनि देखिएको यो खन्या खन्या सब बँदेलले खन्या हो।
अनि यहाँनिर फेरि अब बोट बिरुवा पनि लगाएको छन् यहाँकोले है, दामी हुन्छ होला।
दामी रहेछ ल। बल्ल क्या मौसम नि खुल्दै आयो गाइज होइन। बवाल चाहिँ बवाल ल, देख्न सक्नुहुन्छ। हेलो
शङ्कर दाई,
बवाल चाहिँ बवाल ल।
जग्गा भनेको यहाँ पनि हो।
ल अब यहाँको फोटो भिडियो सकिसकेपछि हामी मेन स्वर्गको टुक्रा जाँदैछौँ होइन। निस्किसक्नुभयो दाइहरू ल।
सबैभन्दा पछाडि छौँ।
ड्युक त ड्युक भइहाल्यो। 220 लियो। ठिक छ ठिक छ है, प्रस्तुति ठिक छ। ए एक्स प्लसको र एनएसको बिचोकै भएर रहेछ त गाइस।
20ले चाहिँ मस्त पाएको है, 220 भनेको चाहिँ राजा बाइक।
दुइटै बाइकले मान्छे हिँडाइसक्यो होइन। त्यो 220 गइरहेछ, दुईजनाले बोकेर पनि ड्युकले झार्यो, एनएसले झार्यो, एक्स प्लसले झार्यो गाइस होइन। तर 220ले नरोकिकन ल्याएको ल्याइछ भनेपछि सोच्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। बाइक किन्दाखेरि सोचेर बुझेर किन्नु होला होइन। बाइकमा त्यत्तिकै वेस्ट खर्च नगर्नु होला, किनकि तपाईँहरू फस्नुहुन्छ। बाइक किन्दै हुनुहुन्छ भने चाहिँ गाइज मैले दिने भनेको चाहिँ अफ रोडिङको लागि चाहिँ होइन 220 नै हो है। ल हेर एक्स प्लसको हालत हेर, ऊ खुट्टा त्यो लडाइदिने भयो यार। र बिजोक आमामामामा सबैजना थन्किहाल्यो नि यार। यस्तो हिरो हिरो बाइक थन्क्यो होइन।
ल
अब त झन् डेन्जर छ अनि केटाहरूको बाइकले के गर्ला यार। देखो न गाइज, देखो न, ए देखो न,
कहीँ जानु पर्दैन क्या।
हाम्रो नेपालको एउटा यस्तो यस्तो कुना कुनामा स्वर्ग छ कि। हाम्रो नेपाल त स्वर्ग हो कि, हामी जन्मेको ठाउँ स्वर्ग हो कि। तर यहाँका चुतिया नेताहरूले गरेर हाम्रो ठाउँ बिगारेका थिए। अब हामीलाई आशा छ कि अब बनेको सरकारले यो ठाउँलाई चाहिँ चिनाउनेछ, विश्वको सामुन्ने चिनाउनेछ होइन। जबकि यहीँको पर्यटकलाई आउनलाई शुद्ध बाटो यस्तो छ, ध्यान जाओस् सरकारको एकचोटि यो बाटोमा ध्यान जाओस् है। आफ्नै ठाउँमा जन्मेको ठाउँको स्वर्ग हेर्नको लागि पुग्नको लागि यो बाटोलाई चाहिँ ध्यान जाओस् सरकारको, म चाहिँ यति भन्छु होइन। अनि अरू बाइक त सबै फसी नै हाल्यो मुनि, तपाईँहरूले देखि नै हाल्नु भएको छ, तिनीहरूलाई हामी वेट गर्छौँ है त। ल हाम्रो साथीहरू पनि आइसके, गइसके माथि होइन। अब हामी पनि जानेछौँ यहाँबाट। बसौँ बसौँ। यो फेरि थन्क्यो, त्यो फेरि थन्क्यो है गाइस, थन्क्यो थन्क्यो गाइस थन्क्यो। हामीले हिउँ देख्नेछौँ भन्ने कुरा, हिउँ देखेँ मैले, हिउँ देखेँ। वाउ, ये देखो न गाइस, फिर देखो न गाइस, ये देखो न यार, ये देखो न गाइस, ये देखो, ये नजारा देखो यार, ये नजारा देखो। वाउ, I love you लेखेको रहेछ यहाँ चाहिँ होइन, तर I hate you. ल यहाँ सुरु भइसक्यो होइन। यस्तै छ, यस्तै छ गाइज यहाँको होइन, यहाँको पारा यस्तै छ। अनि एक्सप्लस राइडर होइन सकेनन् बाटोमा होइन, ढुङ्गा हालेर पनि बाइक जोस ल्याए मान्छे ओह्राले, एक्सप्लस पनि फेल खायो, उयो त झन् त्यत्तिकै फेल खायो होइन। यताको राइडर चाहिँ यता हो होइन। अनि हाम्रो ड्युक दाई पनि होइन, मान्छे झार्नै पर्यो दाई है। यस्तो बाइक किन चढ्ने दाई यत्रो महँगो हालेर, एउटा गन्तव्यमा दुईजनालाई पुर्याउन सक्दैन भने हिरो बाइक होइन त यही रहेछ गाइज होइन। दुईजना पनि लिएर आइ छोड्यो यो बाइकले होइन। भनेपछि यो बाइकको तपाईँहरूलाई चाहिँ म एउटै मात्र कुरा भन्छु कि अफ रोड अफ राइडिङमा जानुहुन्छ भने चाहिँ तपाईँहरू 220 लिनु होला। ल भन्दै माथिको भिडियोहरू देखाउने नै छु, भ्यूहरू अझै बवाल बवाल आउँदैछ, हामी अझै डाँडामा चढ्दैछौँ। यो त के होइन गाइज होइन, यसको बाउ बाउ भ्यू छ र आउँदैछ, त्यो भएर तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिलेलाई यो इन्जोय गर्नु होला है त। ल गाइज, हामी चाहिँ यो पोखरीबाट नि होइन फोटो भिडियो हानिसक्यौँ। अनि यहाँबाट अब अझै माथिको अलिअलि हिउँ देख्न थालिसकिएको छ। अनि हुस्सुले एकदमै बाटो खत्तम भइरहेछ नि त। अनि यहाँबाट फेरि हामी माथिको लागि निस्किसक्यौँ। यहाँबाट अब यहाँबाट हामी माथि जानेछौँ। दुईजना चाहिँ गइसके, दुईवटा बाइक चाहिँ गइसक्यो। अनि जे होस् हाम्रो दाइले चाहिँ हामीलाई वेट गरेर बस्नु भएको छ है, खुसी लाग्यो। दुईजना चाहिँ छोडेर गए।
जाँदैछन् केटाहरू, माथि बस्नुपर्छ क्या, अनि मुनि खाना
ए ल दाइ, 360 कोसँग छ? बोक्नु भएको छ नि? आमामामा, त्यहाँ र एनएस डुब्यो डुब्यो। ओर्ला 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 ओर्ला, तिमी नै ओर्ला। निक्ल्यो गाइस, निक्ल्यो। मेरो चाहिँ फाइनल्ली निक्ल्यो है, मेरो चाहिँ निक्ल्यो होइन, एनएस डुब्यो होइन, मेरो चाहिँ निक्ल्यो। म ड्युकलाई हेर्छु है गाइस, ड्युकलाई हेर है। अब ड्युकको छ यताबाट हाले हुन्थ्यो बरु। निक्ल्यो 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 निक्ल्यो, यस यस यस, हो निक्ल्यो। स्टार्ट पनि बन्द भयो यार। अबै ओ मेरो बाइक त अब जाँदै जाँदैन नि भाइ, चाहिँ हेर्नु हिलो यार। मेरो बाइक अब डेन्जर चिप्लिन्छ गाइज होइन, किनकि हाम्रो बाइक अब चिप्लिनेवाला छ। बस चिप्ल्यो गाइज यार, बवाल रहेछ बाटो यार। ऊ हाम्रो बाइक प्लुत्त चिप्लिन्छ नि अब, टायर पुरै हिलोले भरिहाल्यो, बिस्तारै हिँड्नुपर्छ यार अब त। वाउ, जोस हिउँ देख्न थाल्यो। हामी आएको हिउँकै लागि हो। ऊ बाटो चाहिँ आमामामामा हिउँ पऱ्यो भएर नि होला यतातिर यस्तो चिप्लो भएको। तर जे होस् हामीले सोचे जस्तो हिउँ त नहोला होइन, खासमा आएको त हिउँ नै खेल्नलाई हो हामी, तर सोचेको जस्तो हिउँ नहोला, तर अलिअलि बाँकी रहेछ। तर यहाँ आएर नि ठाउँहरू देख्दाखेरि चाहिँ not bad है, जुन सोचेर आएको थियौँ एउटा स्वर्गको टुक्रै बराबर लागिरहेछ मलाई चाहिँ। अब म तपाईँहरूलाई माथि गएर देखाउने छु के के हुन्छ है त यार।
पक्नु पक्नु पक्नु
दाइ रोक्नु न। आमामामामामामामामा, मेरो अलरेडी चिप्लिसकेको छ। माथि चिप्ले त केही भएन गाइज होइन, चिप्लेर प्लुत्त तल गयो भने चाहिँ तनाव हुन्छ क्या मलाई। आमामामा, धन्न आएँ यार, म त सकुशलै आएँ। एनएस आउँदैछ, ड्युक कसरी आउँछ होइन। आयो यार, एनएस नै आयो, इजिली आयो।
हजुर
सानो फ्यान होइन त अन्त तपाईँको त।
हो र,
अनि
म बोल्दैछ भन्छु न,
आयो अब।
अर्को दाइहरूसँग फोटो खिचिन्छ। त्यो ड्युक यो त फालटमा लास्टै छ।
हिउँ परेको छ कि छैन उँभो?
ल है, बाटोमा फ्यानहरू भेटिसकेको छ। अब हामी यहाँ यसो फोटो भिडियो खिच्ने कुरा भयो। यस्तै छ है, देख्न सक्नुहुन्छ मेरो जुत्ताको हालत यस्तो भइरहेछ। मजा आइरहेछ नि गाइज होइन।
ल
ले गाइज यहाँ सेल्फी सेल्फी गाइज।
लास्टैमा त मैले झन् गङ्गा दिदी यति हेर्छु कि म जस्तो इलाममा कहाँ भेट्छु लास्ट।
भेना नि हुनुहुन्छ ऊ,
तपाईँको घर चाहिँ कहाँ हो?
भेनासँग नि एउटा ल ट्याक्क ल।
कस्तो नै भेट हो कि फेरि म कराउँदै हिँड्दाखेरि।
ल ड्युक आएन क्या हो यार, के भयो हाम्रो ड्युकलाई आएन त?
पक्रिँदा है पछाडि
दिनुहोस् न
एउटा खिच्दै त भाइ।
सफर भाइ पक्रिनु है।
लेखिदिन्छ।
फेरि म कति हल्ला गर्दै हिँडिरहेको थिएँ। आमा।
त्यही त, म त को कराउँछ भन्छु नि, यहाँ हुस्से लाएर नदेखिएको रहेछ।
ल गाइज, हुस्सुले केही देखेन होइन, माथि गएर हुस्सु खुलिसकेपछि अब भिडियो ल्याउने छु। भिडियोलाई सबैले हेर्दै बस्नु होला। बाटो यस्तै हो होइन, यस्तै कुरा भइरहेछ, जुन जुन छ तपाईँहरूलाई देखाइरहेको छौँ है त हामीले। मेरो यो 1 मिलियनको कन्टेन्ट छुटिसकेको छ होइन। रमेश दाइले बाइक लडाएछ नि यहाँ। यहाँ त चढ्दैन नि राजा।
यता हो नि कि कता हो?
कता
एरोले यता देखाएको छ।
कता हो त अनि यस्तो बाटो त कहाँ हो त अनि यार, हुनै सक्दैन यो बाटो। कहाँ हो कहाँ हो यार, द्याट फस्यो गाइज, फस्यो नमिठोसँग। यो भाँच्ला है भाँच्ला इन्स्टा चाहिँ कहाँ कहाँ गयो गयो केटाहरू त। यी चारतिरै गाइज यस्तो हुस्सु लागेको छ होइन। अब बाटो यस्तो छ, अब हेर्नु ल, यस्तो बाटो अब कहाँ जाने के गर्ने यो बाटो, तपाईँहरू आफै भन्नु त ल। यस्तो बाटो छ ल, लु लु हेर्नु लु, कहाँ हो कहाँ हो, यहाँ रुख भाँच्या छ फेरि यता यता हो। ल यार एनएस त गइदियो गुरुको, हिँड्नु न। खोइ दाइ के हो के हो यार, बाटो त दिमाग खराब भइसक्यो, दिमागहरू जाउँ त। ड्युक चिप्ल्यो है गाइज, ड्युक पनि चिप्ल्यो।
अघि तिमी अब चिप्लीहरू आएको।
म चिप्लेर पछाडि बस्यो। हालौँ हालौँ ल, गइसक्यो सबै माथि। समाउन पछाडि ठेलौँ, पछाडि ठेलिदिनु पर्ने भयो। अब स्टार्ट गरेर लान्न त, अब चाहिँ आफू ओर्लेर बिस्तार स्टार्ट गर्नु न, जान्छ। ल ड्युक ठेले होइन। अब मेरो बाइकको पालो आयो। मेरो त फिक्स थाहा छ मलाई, चिप्लिन्छ यहाँ, समाउने पनि कोही भएन यहाँ त। मेरो त त्यो भन्दा पनि चिप्लो हो नि त। यस्तो हो नि त गाइज, हामी त होइन इजिली गइदिने हो क्या।
तिमी जहिले हिँड्दाखेरि मेरो पछि हिँड कि, सुन न, तिमी जहिले हिँड्दा मेरो पछि हिँड कि।
तपाईँ किन कुदाउनु त, तपाईँको जस्तो कुद्छ त यो बाइक अनि आफूले बुझ्ने हो नि त। साइड मेरो साइड क्यारेक्टर म हेरेन, मैले फोकस गर्नुपर्छ साइड क्यारेक्टरलाई भनेर।
जानी जानी लडाइदिन्छ अहिले, कन्टेन्ट हुन्छ तिमीलाई।
क्यामेरा अनै छ फेरि।
आउँदैछ होस् त।
अब कता हौ?
अब कता हो कता यता बाटो।
कहाँ हो कहाँ हो दाइ, अब अलपत्र उता नि बाटो छैन, यता नि बाटो छैन।
हिउँ कहाँ छ भनेको
हिउँ अब एकछिन बसौँ, टुसारोले तपाईँको हिउँ लाग्न थालिसकेको छ यहाँ हो।
होइन?
गाइज अहिले चाहिँ हामी इन्डियाभित्र छौँ होइन, इन्डियाभित्र छौँ। यो हाम्रो बाइक पनि छ नि, यो सबै बाइकहरू अहिले इन्डियाको बोर्डरभित्र छ अरे, थाहा भइसक्यो होइन। दाइ भनिदिनु त यहाँ केही। अब हामीले भिडियो त देखाउन खोज्यो भने सबैलाई एउटा भ्यू त देखाउन आएको नि, तर हेर्नु यस्तो छ क्या मौसमले गरेर हामीले केही देखाउन पाएन। यो गोप्रो भिज्यो, गोप्रो पनि गयो, म लडेँ, खुट्टा सुट्टा गयो। यहाँ यस्तो भयो बाइकको हालत पनि देख्न सक्नुहुन्छ, गोप्रो नि गयो गाइज होइन। अब गोप्रोको भिडियो सायद जोडिन्न होला होइन, अब त्यो बनाउनै पर्छ। गोप्रो पनि गयो, बाटो यस्तो छ हेर्नु है, के भन्नु तपाईँलाई, यस्तो चिप्लो बाटो, यो जहाँ कुदायो नि चिप्लिन्छ के।
एक नदी अब कति मिनट लाग्छ?
हामी चिप्लिँदै चिप्लिँदै चिप्लेर इन्डियामा छिरेछौँ। अब हामी इन्डियामा आइसक्यौँ होइन।
सिङ्गल सिङ्गल जाउँ, अरू हिँड्दै जान्छन् नि।
अब यो इन्डियाबाट केटाहरू इन्डियातिर जाँदैछन्। यो अहिले बसेको नि इन्डियाभित्र हो। यहाँ बोर्डर पनि एउटा सिमानाको बोर्ड पनि छ अरे। अब हामी जाँदैछौँ है, देखाउनेछौँ तपाईँहरूलाई। दाइ चिप्लो चाहिँ बिस्तारै बिस्तारै है, सिङ्गल पनि बिस्तारै, पिकअप वात्त नलिनु, हल्का लिनु।
सिङ्गल पनि नहुने रहेछ।
ल गाइस अब चाहिँ गोप्रोबाट सायद नआउला भिडियो, अब मिल्यो भने म माथि गएर हेरेर मिल्यो भने गोप्रोको भिडियो नि लिएर आउँछु।
यस्तै भयो आजको होइन, लट्यो। ऊ हिलो फाल्दैछ मेरो प्यान्टभरि। गाइज तपाईँहरूलाई हामीले फालेलुङको डाँडो जुन ठाउँ देखाउँछु, उनको स्वेटर सुटिङ भएको ठाउँ देखाउँछु भनेर आएको थियौँ। त्यो ठाउँमा चाहिँ हामी फाइनल्ली आइसक्यौँ, लड्दै पड्दै भए पनि। यहाँ देख्न सकिन्छ होइन, याक छ, चौरीहरू छ होइन, अनि डाँडो, तर केही देखिन्न। अब हेर्नु ल उताको भ्यू के हेर्नु, केही देखिन्न, यस्तो छ होइन। अब उता हिउँ छ अरे साथीहरूले भनेको, अलिअलि भने हिउँ खेल्छौँ हामी, कुद्दैछु म। अयु ओहो, रुक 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 रुक। यहाँको रोटेपिङ चाहिँ यस्तो भएको छ अहिले होइन, पुरै झिकेको रहेछ। हिउँ भेटाए रे फाइनल्ली, फाइनल्ली केटाहरूले हिउँ भेटाए, हेर्न सक्नुहुन्छ होइन। एकछिन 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 गाइज, म यो हिउँले यस्तो गरेर ड्याममा हानु हिउँ, ओहो ओहो हिउँ हिउँ हिउँ। गाइज फाइनल्ली हामी हिउँमा पुगेका छौँ होइन। यसको लागि आएको थियौँ हामी, तर हिउँ पुरै सकिएछ, यति मात्रै बाँकी रहेछ हिउँ चाहिँ होइन। जस हिउँमा चाहिँ पुग्यो हामी। ल यस्तै भयो, यो हुस्सु खुलिसकेपछि तपाईँहरूलाई बाँकी भ्यू बाँकी नजरा हामी देखाउनेछौँ है त। त्यस्तै छ ल। फाइनल्ली गाइज है, फाइनल्ली हामी चाहिँ जुन दृश्यको लागि आएको थियौँ, जुन दृश्य हेर्छु भनेर तुवालोले हामीलाई नदिए पनि साथ दियो। बिच बाटोमा पनि हामीले भेट्न चाहिँ भेटायौँ है। फर्किने क्रममा अहिले चाहिँ हामी सन्दकपुर जाँदै थियौँ, तर सन्दकपुर जाँदा जाँदै चाहिँ बाटोमा देखिएको दृश्य देख्नुहुन्छ है। म हिउँभित्र हिँड्दैछु अहिले, पुरै हिउँ नै हिउँ हो यो होइन। यहाँ हेर्नु कस्तो छ यहाँको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ। म पुरै अहिले हिउँभित्र छु गाइज, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो पुरै हिउँ हो है। यस्तो हिउँभित्र छु कि म होइन, म यस्तो भइरहेछ कि मलाई खुसी के, अब म कसम इतनै खुसी, हे पुरै हिउँभित्र छु कि अहिले म होइन। बवाल छ ल। जुन दृश्यको लागि हामी आएको छौँ, जुन हिउँको लागि, त्यहाँ हामीले हिउँ पनि खेल्यौँ अघि। म भित्रभित्र अझै छिर्नेवाला छु होइन, देख्न सक्नुहुन्छ है गाइस, तपाईँहरूले देख्नु है, हेर्नु है। अहिले हामी हिउँभित्र छौँ। मेरो पुरै भिजिसक्यो जुत्तादेखि लिएर सबै है। आपा मेरो खुट्टा चिसो भएर मर्न लागेछ म, तर यस्तो बवाल हिउँमा पुगेँ कि म, वाउ वाउ। खासमा हाम्रो यो यात्रा, यो जुन जर्नी थियो है, यही हिउँ हेर्नको लागि हो, यही हिउँ खेल्नको लागि थियो है। अनि म अब छैनन् कोही खिच्दिने, अब यसो गर्छु, यसरी निकाल्छु होइन, अनि आफै यसो गर्छु, अनि अब कोही छैन नि त हानिदिनु त, अनि अलिअलि अलिअलि है गाइज, तर हात मेरो पुरै गइसक्यो क्या, चिसोले हात एकदमै होइन खत्तम भइसक्यो, बवाल छ ल गाइज, हेर्नु हिउँ है। तर अब म फसेँ नि, अब म यहाँबाट निस्किनु पर्ने हुन्छ, म निस्किनँ भने चाहिँ मलाई गाह्रो हुन्छ होइन। मेरो जुत्तै पुरै भिज्यो हिउँले। Wow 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 wow, oh my god, हिउँभित्र पुरै छिरेर देखाएँ मैले तपाईँहरूलाई। सबैजना भागिसक्नु हो उता उता पारिपरि होइन, म चाहिँ हिउँभित्रै गएँ, मेरो जुत्ता पुरै भिजेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल गाइस, यही दृश्य थियो होइन, जुन बवाल दृश्य त अब कुहिरोले तुवालोले तपाईँहरूलाई देखाउन सकिएन, जुन जर्नी हामीले पनि खासै हेर्न पाएनौँ, आँखाले नजिक नजिकबाट त देख्यौँ होइन, तर भिडियो खिच्नको लागि हामीले चाहिँ तपाईँहरूलाई ड्रोनबाट देखाउँछु भनेर सोचेको थियौँ, ड्रोन सटै हान्न पाइएन, यत्तिकै रह्यो सबै कुरा। अहिले हामी हेर्नु जङ्गलको माथि के, जङ्गलको भित्र छौँ अहिले हामी, यस्तो बाटो हिँडिरहेछौँ होइन, मजा आइरहेछ। ल दाइ कस्तो भयो तपाईँलाई?
बाफ्रे, योभन्दा भन्ने ठाउँै छैन गाइस होइन। लाइक कमेन्ट गरिदिनु होला मेरो भाइको,
अन्तिममा आएर होइन, अन्तिममा आएर जुन हिउँ हेर्न पाइयो नि, ल हेर्नु न पारिपट्टि पुरै सेतै छ नि डाँडो होइन।
त्यही नै बढिया खुसी हो।
ल त्यो डाँडो हेर्नु है, पारिपट्टि देखेको त्यो जङ्गलभित्र पुरै सेतै छ।
के भन्न चाहन्छु भने तपाईँहरू यदि घुम्न आउँदै हुनुहुन्छ भने
ल मा मेरो क्यामेरा होइन हिउँले हानिदिएर भागिदिरहेको दाइ त। ल हेर गाइज, हिउँ छिराइदिएर भागिदिएर यार क्यामेराभित्र। ल पुरै छिरायो नि दाइ। ए पुसौँ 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 होइन, थोरै हेल्प गर्नुहुन्छ यो एउटा मात्र पुरै छिराइदियो यार।
हेलो
भेना भेना यता नि रहेछ गाई चाहिँ अलिअलि त होइन। अनि हामी चाहिँ बाइक माथि राखेर यी आमा वा यता पुरै छ नि, यता नि रहेछ। हामी बाइक पुरै राखेर अनि हिउँ खेल्दै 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 आइयो गाइज, खेल्दै खेल्दै खेल्दै।
हान्छ भने झ्याप्पै हान, त्यस्तो भित्र चाहिँ नलगाउने।
मैले खासमा अर्कै गर्नु लाग्यो त, यहाँ त नहुँदो रहेछ कि,
थ्याट ला पानी परेछ नि।
अब निकालेँ। ल गाइज, हाम्रो बाइक त्यहाँ माथि रोकेर हामी चाहिँ देख्ने बित्तिकै जुन हिउँ देखियो त्यो देख्ने बित्तिकै गयौँ, हिउँ पनि खेलियो होइन। अब हामी सन्दकपुर जाँदैछौँ। अब यस्तै छ है, कुहिरोले सबै ढाकिएको छ, खासै भिडियो त अब आउँदैन होला। आजको भिडियो सायद हाम्रो यहीँ नै इन्डिङ होला। तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो।
रमाइलो भयो नि?
हजुर,
दाइहरूलाई कस्तो भयो भन्नु त?
योभन्दा भने ठाउँै छैन भाइ।
ठाउँ नै छैन है। ल आजको भ्लग चाहिँ हाम्रो अब यहीँबाट चाहिँ मैले होइन प्याकअप भन्दै है। ल एकचोटि सबैजनाले प्याकअप भनौँ त।
ल प्याकअप।
प्याकअप।